नमस्कार, हजुरहरूलाई स्वागत छ आजको हाम्रो भिलेज कुकिङ भ्लगमा। आज चाहिँ स्पेसली रूपमा चिकन बन्दैछ। लेट्स हेरेर इन्जोय गर्नुहोला। अब फर्स्टमा चाहिँ पानी तताइन्छ अनि त्यसपछि मात्रै यसको व्यवस्था हुन्छ। कुखुरा काट्नको लागि चाहिँ भोजपुरे खुकुरी। तिनवटा हो।
साला झोल खाएको टेस्ट हुन्छ।
किलोभन्दा बढी हेर्दै। काँडै यत्रो ठुलो रहेछ, आधा किलोकै काँडो रहेछ। बाख्रा पाठाहरू त्यसै गरेर छ। घाँस पनि छैन कि।
लगेन खान्छ के भन्छ।
चराउन लाँदाखेरि पनि फेरि छोडेर गएछ।
ल ल ल।
आजको हाम्रो भिलेज कुकिङमा चाहिँ लोकल कुखुरा सरह नै गिरिराज कुखुरा हो। आजको भिलेज कुकिङमा कुक हुँदैछ। तिनवटा कुखुरा चाहिँ आज बन्दैछ हाम्रो भिलेज कुकिङमा।
देखाइदिए हेरौँ कस्तो भयो स्टोभमा।
नत्र यस्तो यस्तो छोडिदियो कि।
यो चाहिँ हाम्रो अचानो।
त्यहाँ उसको छ त त्यहाँ अर्को पनि राइसको। यसको बाबालाई पठायो भने दिनुपर्छ नत्र दाजुले ल्याएर दुई फाँट लगाउँछ, दिनुपर्छ।
ठिकै छ नि।
मार्को तारेको नयाँ त।
ए हुन्छ हुन्छ, त्यो चल्छ क्या।
यहाँ हुन्छ, यहाँ मिल मिल गरेर देखेछौँ यहाँ।
पानी सानी सब त्यो किडनी सब निकाल्ने।
यो बिजुलीमा
हुन्छ, यहाँ नयाँ तार हालेको थियो नि त्यो। मासुको पिस कटिङ भइसकेको अवस्था छ। यतातिर आन्द्रा कुखुराको धोएर सफा गरेर रेडी पारेर राखिसकेका छौँ। त्यसपछि यो चाहिँ अहिले अलिकति यो चाहिँ भुट्नुपर्ने हुन्छ। अनि यता हाम्रो चुल्हामा यहाँ आगो बलिरहेछ, कन्ती तातिरहेछ, तेल पनि हालिसकेका छौँ। यो चाहिँ सोपको दाना हालिदिएको हामीले होइन, किनभने सोपको स्वादै एकदम एक्स्ट्रा खालको हुन्छ, त्यही भएर हामीले सोपको दाना पड्काइसकेका छौँ। अब चाहिँ प्याज,
ल्वाङ मरिच अलैँची 30 रुपियाँको, 20 रुपियाँको प्याज ले न, त्यति नै 30 रुपियाँको मिसाएर।
धनियाँको पात। मिठो। जाडोमा तातो भात मासु खाइन्छ अब।